रामेछाप जिल्लाको भाग्य र भविष्यको फैसला गर्नुपर्नेछ। त्यो बेला कस्ता उम्मेद्वारहरूलाई जिताएर पठाउने, कस्ता चिन्तन र प्रवृत्ति बोकेका पार्टीहरूलाई का उम्मेद्वारहरूलाई विजय गरेर पठाउने, त्यो यहाँहरूकै हातमा छ।
दसैँमा आउँछ भने आँखा च्यापै देखाउने।
र अहिले मुख्य गरेर यो लोकतान्त्रिक वाम गठबन्धनद्वारा आयोजित यस कार्यक्रम भएको हुनाले मलाई लाग्छ यो अहिले पाँच दलीय गठबन्धनभित्रैका आदरणीय साथीहरू, शुभचिन्तक समर्थकहरू सबै आउनुभएको छ।
आइतबार आउँछ, आइतबार आउँछ त्यहाँ दाजु हुनुहुन्छ होला केटीहरूसँग।
सबै सम्मानित जनसमुदायलाई म फेरि सिङ्गो लोकतान्त्रिक वाम गठबन्धन तर्फबाट फेरि यहाँहरू सबैलाई हार्दिक सम्मान र यहाँहरूको उत्तरोत्तर प्रगतिको चाहना कामना पनि गर्न चाहन्छु। र अर्को कुरा यहाँ के भने अहिले गठबन्धन बनाएर आएका छौँ। यो गठबन्धनलाई कति समय टिकाउने भन्ने कुरा सुकाजोरको सिङ्गो गठबन्धनभित्रका साथीहरूको हातमा छ। एमालेसँग माओवादीले गठबन्धन गर्दाखेरि एमालेलाई यही निर्वाचन क्षेत्रमा चाहिँ के हो त भन्दाखेरि 10-11 हजार बढी मत आउने, माओवादीलाई यो निर्वाचन क्षेत्रमा कम मत आउने। त्यही दिनदेखि सुरु भएको थियो माओवादी र एमालेको त्यहाँ चाहिँ के हो त भन्दा गडबडीको सुरुवाती। त्यही दिनबाट एमाले गडबडको सुरुवात गरेको थियो, एमाले धोखाधडीको सुरुवात गरेको थियो, आलो पालो सरकारको कुरा गरेको थियो, एक्लै जिन्दगीभरि खाने काम गर्यो, आलो पालो पार्टी अध्यक्षको कुरा गरेको थियो, एक्लै जिन्दगीभरि काम गर्यो। त्यसैले राष्ट्रको समृद्धिको कुरा उठाएर गठबन्धन गरेर गएको थियो। देशभरि चाहिँ के भन्दा राष्ट्रघात र जनघात र कहिले पनि उसले सुनेर के अरे थुपारेर गएको कुकर्मलाई अहिले यो लोकतान्त्रिक वाम गठबन्धनले सियार्दाको शास्ति भएको छ। सबैतिर फोहोर बनाएको छ, सबैतिर दुर्गन्धित बनाएको छ, सबैतिर हुँदै नहुने कुरा बोलिदिएर जनतालाई चाहिँ के हो त भन्दा आशा, जनताहरूको पार्टीहरूप्रति आशा र भरोसा र विश्वास पैदा हुँदै जाला भन्दा पार्टीहरूप्रति जनतामा निराशा र आक्रोश र चाहिँ के हो त भन्दा विश्वासको वातावरण कमजोर हुँदै गएको छ। त्यो सब काम राष्ट्रघातको कामदेखि लिएर संविधानको हत्या गर्नेदेखि लिएर व्यवस्थामाथिको लात हान्नेदेखि लिएर विकास निर्माण अगाडि लानभन्दा पछाडि लानेतिरदेखि लिएर यो संविधानलाई चाहिँ के हो त भन्दा राष्ट्र र चाहिँ जनताप्रतिको बेपर्व रूपमा चाहिँ के भन्दा धोकाधडी सुरु भयो। त्यही दिनबाट चाहिँ के हो त भन्दा जुन दिनबाट एमालेसँगको त्यो सहकार्य माओवादी र एमाले सुरु भएको थियो, त्यो कुकर्मका कारणले चाहिँ के हो त एमालेलाई माओवादीले पुरै रूपमा च्युत रूपमा चाहिँ के भने छोड्न परेर माओवादी पार्टीको अध्यक्षले भन्नुभएको थियो, हेर ओलीजी, राष्ट्रघात बन्द गर्छौ कि गर्दैनौ? गर्दैनौ। यो सरकारले लोकप्रिय काम गर्छौ कि एउटा चाहिँ दलाल नोकरशाहहरूलाई चाहिँ विभिन्न राजनीतिक पोलिटिकल नियुक्तिमा तिमी लान्छौ, त्यो कुरा ख्याल गर, तिमीले बोलेका कुराहरू पुरा गर्छौ कि गर्दैनौ भनेर भन्दाखेरि ओलीमा अहङ्कार पलायो, पुरै घमण्ड पलायो, एकाधिकारवादी चाहिँ के अरे सोच र चिन्तनहरू पलायो, मैले जे गरे पनि हुन्छ भन्ने चिन्तन पलायो, पार्टीभित्र पनि आफ्नो चाहिँ के एकाधिकारवादी मनोवृत्ति पलाएका कारणले गर्दाखेरि ओलीलाई माओवादी पार्टीको अध्यक्षले भन्नै पर्ने ठाउँमा पुग्यो कि ओलीजी तिमी अब सच्चिनको लागि तिमीलाई पटक पटक मौका दियौँ, तर तिमी सच्चेनौ, तिमीले चाहिँ आफ्नो चाहिँ कुकर्मलाई ठिक ढङ्गले नसच्याएको कारणले तिमीलाई अब भित्तामा पुर्याइदिन्छु भनेर जुन दिनबाट बोलीको सुरुवात गर्यो, एमालेको सरकार चाहिँ सातैवटा प्रदेशमा एमालेको सरकार विघटन भयो, सङ्घीय सरकारबाट एमालेको विघटन भयो, देशव्यापी रूपमा संरचनाहरू विघटन भयो, किनभने त्यो कुकर्मको कारणले गर्दा। त्यसैले आज हामी एउटा पुरै लोकतान्त्रिक वाम गठबन्धन, विशेषतः सुनौलो इतिहास रचेर आएको दुईटा पार्टी काङ्ग्रेस र माओवादी, इतिहासमा जनताको लागि ठुल्ठुलो बलिदान र कुर्बानी गरेर आएको पार्टी काङ्ग्रेस र माओवादी पार्टी, संविधान निर्माणको क्रममा दुवैले महत्त्वपूर्ण भूमिका खेलेर हस्ताक्षर गरेको पार्टी, शान्ति सम्झौतामा कङ्ग्रेस र माओवादीले हस्ताक्षर गरेर नयाँ व्यवस्थाको परिकल्पना गरेर आएको पार्टी, इतिहासमा ठुला ठुला लडाइँको नेतृत्व गरेर आएको पार्टी, यो संविधानको रक्षाको लागि, यो देशको समृद्धिको लागि सङ्कल्प गरेर आएको पार्टी। त्यसैले यो दुईटा पार्टी यहाँहरूले म के आग्रह गर्न चाहन्छु, तपाईँहरू भरोसा गर्नुहोस्, यो दुईटा पार्टीको गठजोड, यो दुईटा पार्टीको सहकार्य निकै लामो समयसम्म टिक्छ भन्ने कुरामा यहाँहरू सबैजना विश्वास लिनुहुनेछ भन्ने कुरा पनि मैले राख्न चाहेँ। अर्को कुरा, अब यहाँ कुरा के छ भने यहाँ नेपाली कङ्ग्रेस र माओवादीको बिचमा गठजोड गरेर आएको छ। यहाँ कतिपय सन्दर्भमा पूर्ववक्ता थुप्रै साथीहरूले भन्नुभएको छ कि केही माओवादीहरूले कङ्ग्रेसलाई भोट कसरी हाल्ने, केही कङ्ग्रेसका साथीहरूले माओवादीलाई भोट कसरी हाल्ने। म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, ती सबै इतिहासका सबै तिता मिठा कुराहरू, त्यो इतिहासमा भएका सबै किसिमका गल्तीहरू, युद्धकालमा भएका तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसले पनि आफ्नो इतिहासमा जनताको अधिकारको लागि, राजनीतिक प्रणालीको फेरबदलको लागि, आफ्नो निजी स्वार्थको लागि थुप्रै किसिमका युद्धको नेतृत्वहरू गर्यो, पञ्चायत विरुद्ध पनि आन्दोलनको नेतृत्व गर्यो।
राणा शासन विरुद्ध पनि आन्दोलनको नेतृत्व गर्यो। त्यसरी ती के हो त भन्दा कङ्ग्रेस र माओवादीको तर्फबाट थुप्रै किसिमका त्रुटिहरू भएको हुन सक्छन्। नेपाली काङ्ग्रेसको आन्दोलन निकै पुरानो भयो, एउटा किसिमको 104 वर्षको परिवारले चलाउने शासनलाई उसले पनि अन्त्य गरेर आएको पार्टी हो। त्यसो भएको हुनाले त्यहाँ कमी कमजोरी हुन्छन्। युद्धकालमा पनि माओवादीको अलि 52बाट सुरु भएको युद्ध 63 सालको शान्ति सम्झौतामा आएर टुङ्गिएको छ। त्यस क्रममा त्यो अलि हालै छ, त्यो अलि ताजै छ, त्यसमा भएका थुप्रै कमी कमजोरीहरू अहिले पनि कतिपय जनताको जनमनहरूमा सुकिसकेका छैन। म आग्रह गर्न चाहन्छु, अहिलेको परिस्थिति हामीले सबै ती तिता मिठा कुरालाई सम्झेर बस्ने स्थिति होइन। अहिलेको परिस्थिति इतिहासमा सुनौलो भविष्य इतिहास रचेर आएको पार्टी, आफ्नो वीरतापूर्ण गाथा रचेर आएको दुईवटा पार्टी। त्यसैले यो गठबन्धन त्यो इतिहासको एउटा मूलभूत रूपमा जनताको लागि भूमिका निर्वाह गरेर आएको पार्टीको बिचमा भएको छ। एमालेसँगको सहकार्य, एमाले खासै कुनै पनि आन्दोलनको नेतृत्व गरेको छैन। गरेर सुन्नु भएको छ एमाले के फाल्यो यो देशमा? एमाले जनताको तात्विक रूपमा यो देशमा भिन्नता के ल्यायो? केही पनि ल्याएको छ। ऊ फटाइ गर्न जान्दछ, ऊ झुट बोल्न जान्दछ, बेइमान गर्न जान्दछ, आफ्नो सहकार्यमाथि चाहिँ के अरे लात हान्न जान्दछ। त्यसो भएको हुनाले एमालेलाई के हो त भन्दा आज देशैभरिबाट एमाले जतिसुकै अग्रगमन विचार बोकेका कङ्ग्रेससँग प्रस्ताव राख्यो, माओवादीसँग प्रस्ताव राख्यो, समाजवादीसँग प्रस्ताव राख्यो, त्यत्रो पार्टीको नेतृत्व गरेर आएको माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता मान्छेले ओलीलाई छोडेर हात धोएर ओलीको पार्टीबाट बाहिरिनु पर्यो। किन भन्दाखेरि एमालेको मूल नेतृत्व पङ्क्ति गलत छ। अहिले पनि राजावादीहरूसँग लिङ्गदेन जस्ता, कमल थापा जस्ता देशलाई टुक्राउनुपर्छ भन्ने जस्ता मान्छेहरूसँग सहकार्य गरेर आएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो देशमा अग्रगामी विचार बोकेको पार्टीहरू जो काङ्ग्रेस र माओवादी छ, यसको तर्फबाट प्रस्तावित मान्छेलाई विजय गराउने कि जनतालाई पुरै चाहिँ भुल भुलैया र चाहिँ जनताप्रति घात गरेर आएको पार्टी एमालेलाई विजय गराउने यो जनताको हातमा छ। मलाई लाग्छ यहाँ सबै आदरणीय सहभागीहरूले अग्रगामी विचार बोकेर जनताको पक्षमा आवाज उठाएर लिएर आएको पार्टी जो गठबन्धन छ, यहाँहरूले हामी गठबन्धनका उम्मेदवारलाई भारी मतले विजय गराउनु हुनेछ भन्ने कुरा पनि मैले कुरा राख्न चाहेँ। अर्को कुरा यहाँ विकास निर्माणको कुराहरू छ। मलाई यहाँको बारेमा सबै थाहा छ। पहिला यहाँहरूले संविधान सभाको चुनावमा जिताएर पठाउनु भएको, संविधान सभाको चुनावमा जिताएर पठाएपछि संविधान निर्माणको प्रक्रियामा सहभागी भएर आफ्नो भूमिका निर्वाह गरेर आएको मान्छे हो। मलाई थाहा छ यहाँको तल सिमले पनि थाहा छ, मलाई यहाँबाट सुकजोर खोलासम्मको बाटो कस्तो छ त्यो पनि थाहा छ, मलाई थाहा छ रामेछाप हुँदै बिर्ताघाटसम्म जाने बाटोको अवस्था कस्तो पनि थाहा छ, यहाँको खानेपानीको समस्याहरू, कतिपय विद्यालयका भौतिक संरचनालाई स्तर उन्नति गर्ने कुराहरू, यहाँका स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गरेर पर्याप्त मात्रामा औषधि व्यवस्थापन गर्ने कुराहरू, यहाँ कतिपय चाहिँ अवस्थामा रहेका कच्ची सडकहरू जो छन् त्यसलाई स्तर उन्नति गर्न पर्ने, कतिपय मेरुदण्डका जो सडकहरू छन् त्यसलाई पिच गर्न पर्ने कुराहरू, थुप्रै थुप्रै कुराहरू छन्। आदरणीय जनसमुदाय, तपाईँहरूको तर्फबाट सिङ्गो यहाँ रामेछापको यो गठबन्धनभित्रैको यहाँ रामेछापमा सरकार छ, यो गठबन्धनभित्रको यही वडामा पनि समीरजीले नेतृत्व गर्नुभएको वडा सरकार छ। अब यो गठबन्धनलाई जिताउनु हुँदाखेरि प्रदेश सरकार हाम्रै बन्नेछ, सङ्घीय सरकार हाम्रै बन्नेछ। त्यसो भएको हुनाले यहाँ विकासको मूल फुटाउनको लागि तपाईँहरूको भावना र चाहना अनुसारको विकासको फड्को मार्नको लागि हामीलाई मौका दिनुहुनेछ। त्यो मौका भनेको 4 गतेको चुनावमा हामी गठबन्धनभित्रका उम्मेदवारहरूलाई भारी मत दिएर चाहिँ कुनै पनि पूर्वाग्रही नबनेर भारी मत दिएर चाहिँ यहाँहरूले आफ्नो अभिमत जाहेर गरी हामीलाई विजय गराउनु भएको खण्डमा त्यतिखेर हाम्रो त्यसलाई विजय ठान्दैनौँ, हामीले त्यसलाई एउटा जिम्मेवारी ठान्छौँ। त्यो विजय कतिखेर हुन्छ भने हामीले 5 वर्ष कार्यकाल पुरा गरेर जनता रामेछापले जनताको, यो रामेछाप नगरपालिकाको जनताको आशा भरोसा अपेक्षालाई पुरा गर्न सक्यौँ भने हामीले जिम्मेवारलाई पुरा गरेर अनि 5 वर्ष कार्यकालमा विजय हुन्छौँ या पराजय हुन्छौँ भन्ने हाम्रो फैसला त्यतिखेर हुनेछ। त्यसैले म यहाँहरूको बिचमा सङ्कल्प गर्न चाहन्छु कि हाम्रो तर्फबाट तपाईँहरूले अविश्वास मान्नु पर्दैन। हामीले थुप्रै थुप्रै यो गठबन्धनको तर्फबाट कामहरू गर्दै आएका छौँ। अहिले पनि यो गठबन्धनको तर्फबाट यहाँहरू सबैलाई थाहा छ, ओलीको पालामा न्यूनतम 20 युनिटसम्मको बत्तीलाई 90 रुपियाँ तिर्नु पर्थ्यो। आज यो गठबन्धन सरकारले आज चाहिँ 20 युनिटसम्म बत्ती बाल्दाखेरि मात्रै 30 रुपियाँ तिरे हुन्छ। थुप्रै थुप्रै यहाँ भूमिहीन समस्याहरू छ, यो सुकाजोरमा छ, मलाई थाहा छ। भूमिहीनको समस्यालाई हल गर्नको लागि अहिले चाहिँ भूमि आयोग केन्द्रमा बनाएको छ। रामेछापमा पनि गठबन्धनकै तर्फबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा यहाँ भूमि आयोग बनेको छ। त्यहाँ हामी गठबन्धनभित्रका दलका मान्छेहरू त्यो भूमि आयोगमा हुनुहुन्छ। यहाँका भूमि समस्यालाई, भूमिहीन मान्छेलाई भूमि दिने कुरा यहाँ धेरै चाहिँ यो गठबन्धनको छोटो अवधिकै सरकारले झन्डै झन्डै 1.75 लाख मान्छेलाई भूमि वितरण गरिसकेका छ, लाल पूर्जा वितरण गरिसकेका छ। यहाँको मान्छेलाई हामी त्यो कुरा पनि वितरण गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छौँ। कुनै पनि देशको देशभित्र रहेका मान्छेहरूको घाँस बाँस कपास र स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्ने काम सरकारको हो। त्यसैले हामीले तपाईँहरूले चुनेर पठाएका मान्छेहरूले भोलि तहगत सरकारहरू बनाउँदाखेरि यहाँहरूको कुरालाई पुरा गर्न हामी तल्लीन हुनेछौँ भन्दै मैले थुप्रै कुरा राखिनँ। सिङ्गो रामेछापको यहाँको जल सम्पदाको उपयोग, जमिनको उपयोग, खानेपानीको लागि चाहिँ सबै ठाउँमा पुर्याउने कुरा, सिँचाइलाई चाहिँ सबै ठाउँमा सम्भावित उत्पादन योग्य भूमिहरूलाई सिँचाइको पुर्याउने कुरा, स्वास्थ्य क्षेत्रमा रहेका समस्याहरूलाई पुरा गर्ने कुरामा हाम्रो सिङ्गो यो गठबन्धनको तर्फबाट प्रतिनिधि सभाका हाम्रा आदरणीय व्यक्तित्व, श्रद्धेय व्यक्तित्व कान्छाराम पूर्णबहादुर तामाङ कान्छाराम दाई, जो नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्ताव गरिएछ, उहाँहरू रामेछापको जनताको धेरैको जनमनहरूमा पुगिसकेका मान्छे हुनुहुन्छ, पुग्नु भएको छ, थुप्रै दुःख सुखमा साथ दिनुभएको छ। उहाँलाई मैले यो अभियानको क्रममा हिँड्दा जताततै कान्छाराम दाई, कान्छाराम दाई आउनुभयो भनेर धेरै मान्छेले श्रद्धा सम्मान गरेको पाएँ। म पनि यो तपाईँहरूको यो निर्वाचन क्षेत्रबाट यहाँहरूले जिताएर पठाएर यहाँहरूको शिर नझुकाइकन सबै पक्षका उत्पीडनमा परेका मान्छेहरूको हक अधिकार लेख्नको लागि आफ्नो भूमिका खेलेर आएको, तपाईँहरूको बाँचुन्जेलसम्म जीवनसम्म तपाईँहरूको लागि कानुन बनाएर आएको एउटा प्रक्रियामा सहभागी भएर आएको एउटा मान्छेका नाताले यहाँहरू सबैको अभिमतलाई पूर्ण रूपमा कदर गर्दै तपाईँहरूप्रति कहिले पनि धोकाधडी नदिने र बोलेका प्रतिबद्धता र बाचाहरूलाई पुरा गर्ने सङ्कल्प गर्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त, जय नेपाल।